डोल्पामा चाहिँ सिंहदरबार पुगेको छ कि छैन सर?
केही मानेमा महसुस भएको छ, केही मानेमा महसुस भएको पनि छैन। कतिपय मान्छे सिंह आयो, दरबार काठमाडौँमै रह्यो भन्ने पनि गर्छन्।
ठुलीभेरी नगरपालिका लामो समयदेखि विवादित रह्यो, यो विवाद चाहिँ किन हुन्छ?
2074 सालको असार 31 र 31 गते हामीले नगरसभा सम्पन्न गऱ्यौँ। अचानक तपाईँको फागुन 14 गते राजपत्रमा ठुलीभेरीको केन्द्र चाहिँ जिल्लाको सदरमुकाम दुनैबाट केन्द्र सरेर जुफाल गाउँमा गयो भन्ने राजपत्रमा आयो भन्ने कुरा सुन्नमा आयो। पछि मन्त्रालयमा गएर हेर्दा सबै के कारणले भएको रहेछ भन्दा त्यही माइनेट बुकमा सर्वसम्मत रूपले केन्द्र जुफालमा सारियो भनेर कृत्य जालसाजबाट एउटा निर्णय थपिएछ। यसमा हाम्रो अत्यन्तै एउटा गम्भीर आपत्ति रह्यो।
अहिले केन्द्र दुईटा, जुफालको केन्द्र मेयरले सञ्चालन गर्नुहुन्छ, दुनैको केन्द्र उपमेयरज्यूले सञ्चालन गर्नुहुन्छ।
दुईटा छ। हजुर।
तपाईँहरूको विवादका कारणले जनता सेवा र विकासबाट त वञ्चित भए नि।
जनता जालसाज कृत्यकै विपक्षमा रहे।
तपाईँले कार्यभार सम्हालिसकेपछि सबैभन्दा खुसीको क्षण चाहिँ कहिले लाग्यो?
अस्ति भर्खरकै नगरसभा मैले सञ्चालन गर्ने मौका पाएँ, वातावरण मैले मिलाएँ।
वातावरण मिलाउनु भयो,
दुईटा जो समूह बाँडिएको थियो, बोलचाल थिएन, 1.5 वर्षसम्म बैठक भएको थिएन, नगरसभामा सँगै बसेका थिएनौँ।
सबभन्दा दुःख चाहिँ तपाईँलाई लागेको दिन कुन हो?
मलाई दुःख लागेको दिन चाहिँ यो 2074 सालको फागुन 14 गते राजपत्रमा चाहिँ नगरको केन्द्र परिवर्तन भएको रहेछ। मेयर साहबले आफ्नो गाउँमा लिनुभएछ यो जालसाज कृत्य गरेर। त्यसपछि यो न्याय मरेको देश हो कि, त्यो दिन दुःख लाग्यो।
त्यो दिन चाहिँ दुःख लाग्यो।
पाखुरी ठुला भएका मान्छेहरूकै देश हो कि त यो जस्तो पनि लाग्यो कि हाम्रो सुनाइ भएन।
हिजो स्थानीय निकाय हुँदाखेरि विकास भनेको बाँडेर खाने हो भन्ने आम जनस्तरको बुझाइ पनि त्यो थियो।
अहिले पनि त्यस्तै हो, चुनौती छ। अब हामीलाई दुःख लाग्छ।